Hello guys and welcome back to my channel. So यो पालि चाहिँ हामीले इपिसी र कालापत्थर ट्रेक गऱ्यौँ होइन। इपिसी ट्रेक चाहिँ विजय भाइको म्यासेजबाट सुरु भयो। मार्च 5मा विजय भाइले म्यासेज गऱ्यौँ अनि ऊ 9 इयर्सपछि नेपाल आउँदैछु भन्यो। जस ऊ चाहिँ पिआर पाएर नेपाल आएको हो। सो कङ्ग्रेट्स विजय भाइ। ट्रेकमा चाहिँ आरती, म, सेबी बहिनी, विजय भाइ अनि हामीलाई गाइड गर्नलाई चाहिँ दिनेश भाइ मैले सेलेक्ट गराएको थिएँ। हामी पाँचजना चाहिँ यो ट्रेकमा जाने फिक्स भयौँ। र यो मेम्बरहरूको मेन आइरोनी कुरा के हो थाहा छ? हामी पाँचैजना जस फ्यामिलीको कान्छो मेम्बर थियो क्या। अनि त्यसरी हाम्रो इनिसियल प्लान सुरु हो। So let's go to the vlog होइन। First time seeing Everest. हाम्रो फर्स्ट डे। क्यामेराको मेमोरी कार्ड बिर्सेछु, त्यही भएर मोबाइलबाट रेकर्ड गर्दैछु। र अहिले हामी जुबिकमा छौँ। यहाँ हुनुहुन्छ मिस आरती, दिनेश भाइ, सेबी बहिनी, विजय।
Yeah, let's go.
ल है, हामी अहिले खाजा खानेछौँ, राइस पोरिज। को ब्रेकफास्ट चाहिँ हामीले जुबिङ मामा घरमा गऱ्यौँ। अनि खानाको लागि हामी थामदार हाम्रो अङ्कलकोमा पुग्यौँ। त्यहाँ खाना खाएर ग्रुप फोटो एउटा लियौँ अनि हामी सुर्खेततिर लाग्यौँ। हेलो गाइज, यो चाहिँ अब हाम्रो फर्स्ट डे, ट्रेकको फर्स्ट डे हुन्छ। यहाँबाट चाहिँ हाम्रो वाकिङ स्टार्ट हुनेछ। सो अहिले चाहिँ हामी सुर्खेमा छौँ and with me we have Vijay,
Khaling,
Miss Aarti, Sebi.
Hello.
र हाम्रो गाइड यहाँ हुनुहुन्छ। खै दिनेश, हाई गर। र हाम्रो यात्रा सुरु हुन्छ उकालोबाट। उकालो धेरै छैन, त्यसपछिको बाटो तेर्सो छ। गाडीको लास्ट पोइन्ट हुनाले तपाईँहरूले यो ठाउँमा खच्चड धेरै देख्नुहुनेछ। हेलो गाइस, हिँडेर अहिले चाहिँ हामी चौरीखर्का आइसक्यौँ। चौरीखर्काको रमणीय शेर्पा गाउँ हुँदै हामी अघि बढ्यौँ। सुर्खेबाट अलिक रमणीय बस्ती चाहिँ चौरीखर्का नै हुने रहेछ। हुनु त मुसे पनि योभन्दा अगाडि हुन्छ, तर मुसेभन्दा चौरीखर्का अलिक राम्रो देखिने रहेछ।
So good. भयो क्या? Please don't.
हजुरको फर्स्ट टाइम होइन यतातिर?
Oh.
This is just a start.
कति खिच्नु यार फोटोमा
त्यही त, नाम्चेमा कति खिच्नु त्यो भनेको। एभरेस्ट भ्यू होटलमा जाँदाखेरि if we are lucky enough, we'll get to see Mount Everest. ठ्याक्कै एकदम वेदर बवाल भयो भने चाहिँ।
बबाल हुन्छ। त्यहाँदेखि उता सबै सिन देख्छ नि त, आमा दाब्लुङहरू देख्ने नि।
यसै बनाउँछ त नि Everest view.
5.7 kilometers and still walking. ल गाइज, हामी चाहिँ अहिले घाटमा आएछौँ। हामी खाजा खायौँ, खाजाको भिडियो गर्नु पाएनौँ। फाक्दिङमा आएर दिनेश भाइको बर्थडे भन्ने थाहा पायो, त्यसैले हामीले केक लिएर दिनेश भाइको बर्थडे गऱ्यौँ।
Happy birthday, dear. Happy birthday
to you. ल, खै, wish.
Oh.
फुक्दिम? फुक्दिम?
May God bless you. Happy birthday. Thank you so much.
Happy birthday, Dinesh भाइ।
दिदीहरू।
सो गाइज, फाक्दिङमा आएर चाहिँ हामीले नयाँ साथी भेट्यौँ होइन, क्याटलिन। अनि पछि चाहिँ जस हामी धेरै क्लोज भयो होइन, त्यसैले केट भनेर बोलाउँ।
लाइक अनि फन्नी कुरा चाहिँ केटको के हो भने अब हाम्रो ग्रुप पहिलादेखि नै यङ्गेस्ट फ्यामिली मेम्बरको थियो नि त, अनि पछि गएर ऊ पनि यङ्गेस्ट फ्यामिली मेम्बरकै रहेछ क्या। हाम्रो डे वानको खर्च चाहिँ दिउँसो खाजा खा 700, अनि त्यो पछि राति फाक्दिङमा आएर डिनर, स्टे अनि ब्रेकफास्टको गरेर चाहिँ टोटल 5500 भएछ र त्यो आफ्नो डे वानको खर्च। अनि हिजो चाहिँ हामी 10 किलोमिटर जति हिँडेछौँ र त्यो 10 किलोमिटर हामीलाई हिँड्न मात्रै 3 घन्टा लागेछ। हेलो एभ्रिवान, यो चाहिँ हाम्रो डे 2 र अहिले चाहिँ हामी कालापत्थर, फाक्दिङको कालापत्थरमा छौँ। सो ब्रेकफास्टको लागि चाहिँ हामीले
Chapati with omelette and ginger tea. Let's go.
हाम्रो गाइडले के लिँदै हुनुहुन्छ?
Hello, hello, bread and omelette.
हाम्रो म्याडमहरूले।
Hello. Hello.
Chapati.
Very camera shy person.
I'm not, but chapati and omelette and bread, black tea.
So day सेकेन्डमा चाहिँ हामी अलिक ढिलो गरेर फाक्दिङदेखि नाम्चीतिर लाग्यौँ। दिन पनि हल्का धुम्म थियो। सो फाक्दिङलाई बाई बाई भन्दै हामी ओह्रालो झर्दैछौँ। जो सेकेन्ड दिनमा चाहिँ धेरै ब्रिजेसहरू काटिन्छ अनि त्यो ब्रिजहरू काट्दाखेरि चाहिँ आफूलाई होल्ड गरेको बर्डनहरू let go गरे जस्तो फिल आउने रहेछ क्या। फाक्दिङबाट हामी हिँडेको त्यस्तै 25-30 मिनट भयो होला र अहिले चाहिँ हामी टोकटोकमा छौँ। यहाँसम्म चाहिँ त्यस्तो 1.9 किलोमिटर छ जस्तो लाग्यो र अब हामी यहाँबाट ब्याङ्कक जानेछौँ। यहाँसम्म त हामी रेस्ट नलिकन आउन सफल भयौँ, तर अबको यात्रामा चाहिँ हामी सरसर्ती रेस्ट लिनेछौँ।
जस्तो लागिरहेको छ है।
सो मिस आरती, टोकटोकसम्मको यात्रा कस्तो भयो?
Yes, so good. यस्तो राम्रो ट्रेल अनि पछि कम्पनी विथ भाइ बहिनी and you, it's going really good.
दाइ अघिको हेर्छु बबाल लागिरहेको
Thank you.
सेबी?
एकदमै रमाइलो भइरहेछ।
किन? टोकटोक पछि हामी तेर्सो बाटो लागेर एउटा झरना देख्यौँ र त्यो झरनामा एकछिन फोटो खिच्नलाई बस्यौँ। सो अहिले चाहिँ हामी ब्याङ्करमा टी र सर्ट ब्रेक लिँदैछौँ। So this is the place. त्यहाँ फोटो सेसन चलिरहेछ। विजय, के अर्डर गर्यो?
मैले I think I'll have ginger honey lemon.
Ginger honey lemon.
अलि माथि
यता
सेबी, के अर्डर गर्यौ तिमीले?
स्वार्च टी रे के।
मैले।
दिनेश भाइ?
हेलो हेलो,
ए फुकाल न।
के अर्डर गर्यो?
मैले चाहिँ तपाईँहरूको लगायत मेरो पनि अर्डर गरेर आएको छु है। मेरो चाहिँ मिल्क टी है,
मिस आरती, यता हेर्नु त,
मिल्क टी।
तपाईँले के अर्डर गर्नुभयो?
Apple tea.
Okay.
वा चस्माले त भाउजूलाई त सुहाउँदो रहेछ।
Apple tea? Never heard about it.
So हामी त्यो ठाउँमा चाहिँ चिया खाएर 5-6 मिनट बस्यौँ होला, अनि त्यो पछि हामी फेरि मन्जुतिर लाग्यौँ। वेदरले पनि साथ दिइरहेछ,
अनि सो गुड।
खाजाले पनि साथ दिइरहेछ।
भनेपछि हामीले पानी रोकेर उतैबाट आएछ।
अनि मेरो चाहिँ आफैले।
लगभग फाक्दिङदेखि 5.5 किलोमिटर अनि त्यस्तै 3 घन्टाको हिँडाइपछि हामी आइपुगेका छौँ मन्जु। यो चाहिँ मन्जुको सानोतिनो उकालो भनौँ। पछि चाहिँ अहिले हामी मन्जु खाना खान आइपुगेका छौँ। लगभग हामी आज यहाँ खाना नै खान्छौँ होला। अब भेज र नन भेजमा के खान्छौँ त्यो फिक्स भएको छैन। अनि अहिले चाहिँ मैले भिजेको कपडा चेन्ज गरेर बाक्लो लाग्दैछ।
हुन्छ त्यहाँ।
Thank you. तातो पानी आएको छ, अब हामी तातो पानी खान्छौँ। लन्च गरिसक्यौँ र अहिले चाहिँ हामी हल्का रमाइलो। गिटारमा सेबी राई, सिङ्गरमा विजय राई, मादलमा दिनेश राई,
ल रेडी 1 2 3 गो।
दर्शकमा आरती राई।
ल सुरु गर, उठाउ।
यता हेर,
म एउटा कुरा भन्छु, खाना रेट गर्नु पऱ्यो भने I will give like होइन 9 out of 10।
वाह, अनि त्यति दामी खाना।
दामी थियो।
बाई the way हामीले ननभेज खाना है।
अनि उहाँलाई पनि देखाइदिनु होइन हाम्रो सेफ।
हाम्रो सेफ।
हेलो नमस्ते, म चाहिँ यहाँको होटल सञ्चालक हो। यदि तपाईँहरू आउनुहुन्छ भने यहाँ मन्जु नमस्ते होटलमा आउनुहोला।
सो यो ठाउँमा चाहिँ हामीले राष्ट्रिय निकुञ्जको टिकट काट्यौँ अनि त्यो पछि हल्का ओह्रालो झऱ्यौँ। अनि यो चाहिँ हेलेहरू पुल, टक्क नाम्चे भन्दाको अगाडिको पुल चाहिँ यही हो।
Come on, man, you can do it. Let's go. I let you, boy.
हल्का पानी परिरहेछ र अहिले चाहिँ हामी नाम्चेभन्दा अलिकति मुनि मिसलुङमा छौँ।
This is me after hike.
Yeah, we made it to the Namche.
Yes, finally we are in Namche. It's so beautiful. Wow, just loving it. Nice.
र नाम्चेमा आइपुग्यौँ र नाम्चेमा आइपुगेर हामी चाहिँ अहिले टी लिनेछौँ। मैले चाहिँ जिन्जर टी लिएँ, आरतीले मिल्क कफी ल्याएछ। यहाँ पनि जिन्जर टी, हट लेमन। अनि भाइले के लियो?
यो
हट लेमन हो?
होइन, ginger honey with lemon.
Okay. Second डेको खर्च चाहिँ हाम्रो बेङ्गरमा चिया खाएको 450 गएछ। अनि त्यो पछि मन्जुमा खाना खाएको हामीले 3800 लिएछ। अनि त्यो पछि हाम्रो सगरमाथा नेसनल पार्कमा टिकट काटेको 5जनाको 500 भयो। अनि हिजो चाहिँ हामी लगभग 12 किलोमिटर हिँड्नेछौँ र 12 किलोमिटर हिँड्नलाई हामीलाई 4 घन्टा जति लागेछ। सो 4 घन्टाको मिनिङ चाहिँ त्यो हिँडेको डिस्टेन्स मात्रै है, खाजा खाएको, चिया खाएको, त्यो ब्रेकहरूको चाहिँ हामीले टाइम स्टप गरेका छौँ। 12 किलोमिटर हिँड्नलाई हामीलाई 4 घन्टा लाग्यो हो। सो हेलो, हामी चाहिँ नाम्चेमा अहिले ब्रेकफास्ट गर्दैछौँ।
त्यो के अन गरेर होला नि होइन?
हाम्रो डे 4 हो। For breakfast I'm having day 3।
Day 4, day 3.
Oh sorry, day 3 है हाम्रो। अनि ब्रेकफास्टको लागि I'm having banana pancake. Miss Aarti, what are you having?
Grilled tomato with cheese.
Sibi, what are you having?
म चाहिँ आज टोस्ट विथ जाम खाँदैछु।
Vijay?
Tibetan bread with omelette.
ब्रेकफास्टमा चाहिँ अहिले चाहिँ हामी नाम्चेबाट एभरेस्ट भ्यू होटल जाँदैछौँ। अनि अहिले चाहिँ हामी नाम्चेको गल्ली गल्लीहरू चाल्दैछौँ, चारिरहेछौँ। टक्क मेरो पछाडि चाहिँ कोङ्दे छ, देख्न सक्नुहुन्छ।
भएन नि दाइ, म देखाउँछु।
यता चाहिँ नाम्चे हो भने यता स्कुल, यता आर्मी ब्यारेक, अनि यहाँ चाहिँ तिन दिदी बहिनीको पिक छ अरे, हामीले देखिरहेको छैन। अनि
That will be aesthetic.
First time seeing Everest. अनि त्यसको एकछिनमा हामी एभरेस्ट भ्यू होटल पुग्यौँ। अहिले चाहिँ हामी टी ब्रेक लिइरहेको छौँ र मैले चाहिँ मिन्टी अर्डर गरेँ भने दुईजनाले हट चक्लेट गर्नुभयो। अनि यता
Ginger honey lemon. अनि हामी कहाँ छौँ पनि भनिदिउँ न।
हामी एभरेस्ट होटलमा छौँ।
Everest view.
Everest view.
र एभरेस्ट भ्यू होटलमा हामीले चाहिँ लन्च अर्डर गरिसक्यो, दुईजनाको आइसकेको छ। आरतीले मिक्स चाउमिन गरेको छ भने यता बहिनीले चाहिँ
चिकन चाउमिन।
र मैले चाहिँ fried rice with chicken and bacon गरेको छु। दाइको के पास्ता हो?
मेरो रगु पास्ता।
रगु पास्ता।
त मेरो पनि सेम है।
अलराइट, नमस्ते। हामी चाहिँ यहाँ एभरेस्ट भ्यू होटलमा आएको छौँ आज।
म चाहिँ लाउरे।
यहाँ टक्क लगाएर हामी आएर नाम्चेबाट आएर टक्क लन्च र जस टीहरू गऱ्यौँ होइन। अब कस्तो अनुभव भयो हामी सबैलाई सोध्नेछौँ होइन। फर्स्ट अफ अल अब हामी यहाँ दाइलाई सोधौँ, मुस्कान दाई।
सबै फ्रेस लाग्यो। अब यो हाइटमा यतिको फ्रेस खानु पाउनु भनेको मेरो सौभाग्यको कुरा हो। Thank you.
Nice. हाम्रो गाइड भाइ है दिनेश।
हेलो नमस्ते, म चाहिँ लाउरे कान्छा। हामी चाहिँ आज होइन एभरेस्ट यस्तो घुम्न आएको, भ्यू गर्न आएको थियौँ। जस्ट त्यसमा चाहिँ अब एउटा अनुभव अहिलेसम्म त यहाँ खाएको पनि छैन। जस्ट आज चाहिँ दाइ सबै भाउजूहरूसँग खाइयो, एकदम ऱ्यान्डमली चाहिँ खुसी भएको छु, त्यति भन्न चाहन्छु।
नाइस। Let's give it a high five होइन। होलसम एक्सपिरियन्स सुनाइदिनुहोस् न, कस्तो भयो?
अहिलेसम्म त हाइक गर्दाखेरि चाहिँ अलिकति गाह्रो पनि होइन, त्यो एक्सपिरियन्स गर्न पायो। झन् झन् माथि गयो, झन् कस्तो राम्रो देखिने कि, कति राम्रो देखिने।
झन् झन् माथि गयो त्यति राम्रो भ्यू होइन।
मलाई त एकदमै रमाइलो, I feel like fly. राम्रो।
Nice,
झन् यहाँ खाँदाखेरि त म त सपनामा छु, तर त्यो सपना देखाए पनि थिएन कि, रियालिटीमा भयो।
that's good. Alright, अब thank
all thanks के अरे, all के भन्छ हौ त्यसलाई, credit goes to our
All thanks goes to
होइन, it's okay.
भाइ विजय भाइ, thank you so much for this.
अब हामी सोध्नेछौँ सेबी राईलाई है, मेरो प्यारी सेबी बहिनीलाई। भन्नुहोस् तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै दामी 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 भइरहेछ। अनि थाहा छैन, अलिकति हाइटमा पुगेपछि के हुन्छ।
तर यहाँसम्म so far so good.
आज दाइको लन्च ट्रिट एकदमै दामी, एकदमै मिठो। अनि thank you लन्चको लागि, अनि फेरि ट्रेकिङको लागि, Whole स्पोन्सरको लागि।
It's alright.
सबैलाई सबैको राम्रो होस्।
यो चाहिँ यस्तो।
ए हो नि, होइन होइन। अनि how about विजय भाइ? अनि अल the way के अरे, कस्तो भयो अस्ट्रेलियादेखिको Journey भनौँ न?
All the way Australia to Nepal.
म त अब एक्चुली खासमा मेरो इनिसियल प्लान नै म जस्ट एभरेस्ट बेस क्याम्प आउने नै अब मेरो पनि ड्रिम हो होइन। अब यतातिर त पहिला बसेकै हो, जस यतातिरसम्म चाहिँ आएको चाहिँ थिएँ, अब बसेर खाएको त्यस्तो त थिएन होइन। जस आज एभरेस्ट भ्यू होटलमा बसेर टक्क खाँदाखेरि चाहिँ एकदमै जस्ट ग्रेटफुल फिल भयो क्या, जस्ट होइन, आनन्द आयो जस्ट।
अँ है,
ल त्यसो भए एउटा
स्पेसली झन् फ्यामिलीसँग बस्दाखेरि होइन,
तर कम्पनी पनि त्यसपछि कम्पनी पनि एकदमै दामी भयो। भाइ पनि अति हुन्छ नि फ्रेन्डली, अनि लाइक हामीले त भेटा पनि थिएन र पनि फर्स्ट भेटमै के भयो के भयो,
जस्ट एकदम क्लोज, एकदम क्लोज
Close
close भयो।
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 फर्स्ट इम्प्रेसन is खै के भन्छ, त्यस्तै भन्छ है।
last ल सेबी के भन्न खोज्दै थियो?
ल
बाँचिन्छ कि मरिन्छ धन पो नाचिन्छ।
ल, दाइलाई चाहिँ होइन, अस्ट्रेलिया गएपछि सबभन्दा धेरै नेपालको के मिस हुन्छ?
के मिस भएको थियो?
मिस भएको थियो अनि हुनेवालामा नि।
हुन्छ क्या।
हुनेवाला छ I guess probably. अब मिस हुने त मोस्टली त अब फ्यामिली नै हो होइन, सबै तपाईँहरूजना नै होइन, फ्यामिली हो, for family first and then obviously this nature man.
होइन, फ्यामिली फर्स्ट, त्यो हो।
अस्ट्रेलियामा त यस्तो त छैन होइन। That's it, that's it.
And the journey we had होइन, म चाहिँ पछिसम्म पनि यही सम्झिरहन्छु होला। अब उनीहरूले सम्झिन्छ, सबैले
ल ओके।
Of course, of course.
सम्झिन्छ सम्झिँदैन,
Best मेमोरी एभर।
अनि तपाईँलाई चाहिँ होइन, मेरो अब गाइडिङ त्यस्तै कस्तो लागिरहेछ?
तर म चाहिँ ए अँ हो त नि, उहाँलाई सोध्नु पर्ने हुन्छ।
मेरो भाइ, I love you भाइ होइन, तिमी एकदमै एकदम भाइको जोस् अब जोस् भाइले धेरै हेल्प गरिरहेको छ होइन।
उता
जस अब हामी जस मजाले अब उसलाई हामीलाई त राम्रोसँग थाहा पनि छैन होटल राम्रो गरिरहेको छ। जस I'm proud, I'm proud, thank you, thank you.
thank you. A first of all thank you त दिनेश भाइलाई दिनुपर्ने हुन्छ। Thank you so much भाइ।
फर्किँदाखेरि चाहिँ हामीसँग टाइम धेरै भएको हुनाले हामी टिकटक प्र्याक्टिस गर्नेतिर लाग्यौँ र यो चाहिँ हाम्रो टिकटक प्र्याक्टिसको टाइम ल्याप्स। यो चाहिँ डे थ्रीको खर्च, डे थ्री वा नाम्चेको खर्च भनौँ होइन। हामी चाहिँ नाम्चेमा 2 नाइट्स बस्यौँ अनि दुईचोटि राति डिनर, दुईचोटि बिहान ब्रेकफास्ट। अनि हामीले लन्च गरेनौँ जस्तो लाग्यो, त्यही tea 2 times, 2-3 times tea खायौँ। त्यसैले हाम्रो नाम्चेमा टोटल खर्च चाहिँ 17,300 भएको रहेछ। हामीले एभरेस्ट भ्यू होटलमा खाजा खाएको चाहिँ सबै विजय भाइको स्पोन्सर थियो। सो आज चाहिँ हामी नाम्चेदेखि मिलुङ्गासम्म जान्छौँ। हुन चाहिँ हाम्रो इनिसियल प्लान चाहिँ डिङबुचेसम्म मात्रै थियो, तर हामी डिङबुचेसम्म नभएर मिलुङ्गासम्म नै गयौँ। आज चाहिँ हाम्रो डे 4 र अहिले चाहिँ हामी ब्रेकफास्ट खाँदैछौँ। ब्रेकफास्टमा हामी सबैले जिन्जर टी गऱ्यौँ र मैले चाहिँ प्यानकेक विथ एप्पल गरेँ। Vijay,
This one's cheese tomato toasty.
Sebi
चाहिँ बनाना प्यानकेक। मैले चाहिँ नि
and Miss Aarti, what are you having?
Mostly with hot milk, but hot milk चाहिँ आएको छैन because I don't want to
किन अनुहार बम्लियो?
Sauce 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 milk, hot milk
and our गाइडले खाइसक्नुभयो।
अघि नै।
अब चाहिँ हामी नाम्चेबाट हिँड्दैछौँ। आजको हाम्रो यात्रा ट्याङबुजेसम्म हुनेछ। So thank you for staying on with me.
Here's our guide. अनि ऊ चाहिँ एकदमै एनर्जेटिक प्लस ह्यान्डसम Handsome छ, त्यही भएर यहाँ हामीलाई गाह्रो भइरहेछ ह्यान्डल गर्नलाई।
Energetic plus. Oh my god.
टक्क 17 मिनटको उकालो पछि अब चाहिँ तेर्सो बाटो लाग्नेछौँ।
Female छ।
हाम्रो कुकुलु,
ड्याडीको नि एकचोटि हस्पिटलमा उस बनाइदिएका।
हाम्रो टोनी टोनी चप्पर, हाम्रो गाइड अनि विजय भाइ।
खै कसरी देख्छ फिमेल भनेर यहाँ?
जस वेदर चाहिँ अलिकति क्लियर छैन, तर पानी पऱ्यो भने नै ठिकै हुन्छ होला।
फिमेल भनेर।
अब हामी ऊ त्यो मुनिको गाउँ देखेर माथि पुग्नुपर्ने हुन्छ र घाम लाग्यो। This is the scene we are. त्यसपछिको बाटो भने हल्का तेर्सो र अलिकति ओह्रालोको बाटो हो। बाटोहरू रमाइलो र फराकिलो नै छन्, त्यसैले हामी पनि एक दुईवटा फोटो भिडियो खिच्दै गयौँ। र त्यसपछि हामी खाजा खानलाई दिनेश भाइको दिदीकोमा खाजा खान पुग्यौँ। अनि सनासापछि हल्का ओह्रालो बाटो हिँडेपछि हामी आर्मी चेक पोइन्टमा आयौँ। यहाँ चाहिँ टुरिस्टहरूको टिकट फेरि एकचोटि चेक गर्छ रहेछ। अनि यहाँ पछिको बाटो चाहिँ उकालो छ ट्याङबुजेसम्म नै। लगभग 7-8 घन्टाको हिँडेपछि नाम्चेबाट हामी ट्याङबुजे आइपुगेका छौँ। त्यहाँ ट्याङबुजेको म्यापहरू पनि देख्न सक्नुहुन्छ। जस उकालो हल्का गाह्रो हो, तर हामी उकालो कट्यौँ। अनि राइटमा चाहिँ ट्याङबुजे गुम्बा देख्नुहुन्छ। अनि ट्याक्क ट्याङबुजे गुम्बाको अगाडि एउटा रेस्टुरेन्ट रहेछ। हामी चाहिँ त्यहाँ टी खानु छिर्यौँ। त्यहाँ खाएर हामीले आफ्नो एनर्जी रिफिल गरेपछि हामी ओह्रालो मिलुङ्गातिर लाग्यौँ।
हेलो, नमस्ते from Tengboche.
Yes, from Tengboche.
अब हामी थोरै ओह्रालो जान लागिरहेको छौँ।
रेडी।
अनि त्यसपछि हामी के लिन्छौँ?
तिङबुजेमा।
होइन, हामी 1 घन्टा ओह्रालो झरेपछि चाहिँ हामी बस्छौँ।
ओके। कता हिँडेको तिमी? Wow, कति cute! Hey, हात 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 हात।
तपाईँको भिडियोमा के अरे क्यारेक्टर पनि चाहिन्छ जस्तो लाग्यो होइन?
किन?
So that would be me.
Okay, he's our only one bhai.
हामी पुगेको छौँ Tengboche.
Victory over victory.
Khumjung पर्छ क्या यो त।
And he is always smiling. के अरे? Muskan AKA के हो?
Smile.
Smiley boy. And she is our cute baby.
So जिस्किँदै रमाइलो गर्दा हामी मिलुङ्गा आइपुग्यौँ। क्याटी पहिल्यै तयार रहेछ, त्यसैले हामी डाइनिङमा गएर तासहरू खेल्यौँ। अनि त्यसपछि खाना खानुतिर लाग्यौँ। अहिले चाहिँ हामी मिलिङ्गामा छौँ र हामी डिनर खानु आँटिरहेको छौँ। सबैले ननभेज के अरे भेज खाना भनेको छौँ। भाइले चाहिँ थुक्पा भन्यो, फ्राई राइस गरेको छ।
होइन, फ्राइड राइस। कति धेरै के हो त्यो?
चिसो।
ल खानु, ल thank you भाइ। हाम्रो डेफोको खर्च चाहिँ यस्तो रह्यो। सनासामा खाजा खाएको 1400, अनि ट्याङबुजेको उकालो सकेपछि हामीले टी ब्रेक लियौँ। टी खाएको मात्र 1000 रुपियाँ लियो। अनि मिलुङ्गा आएर बास बसेको, डिनर गर्ने अनि ब्रेकफास्ट गरेको टोटल 8500 भएछ। र त्यो दिन चाहिँ हामी लगभग 14.5 किलोमिटर हिँडेछौँ र 14.5 किलोमिटर कभर गर्नलाई चाहिँ हामीलाई झन्डै 5.5 घन्टा लाग्यो। डेफो खासै गाह्रो थिएन, तर ट्याङबुजेको उकालोले गर्दा हल्का टाइम चाहिँ लाग्यो। र अहिले हामी ब्रेकफास्ट लिँदैछौँ। मैले चाहिँ कर्नफ्लेक्स र मिल्क ल्याएको छु। And Sebi, what are you having?
के हो खाजा सेट हाम्रो?
Breakfast set, bread, boiled eggs, potatoes, and I'm having fried egg, boiled egg, toast, and then we got some butter jam.
And what are you having, Miss Arati?
Same as Sebi and Bhai. खाजा सेट। ए, खाजा सेट होइन, ब्रेकफास्ट Set, तर नेपालीमा चाहिँ त्यही हो।
Breakfast set. र अहिले चाहिँ हामी मिलुङ्गाको गुडलकमा बसेका थियौँ। जस बस्नेहरू खानेकुराहरू सबै राम्रो थियो। र आज चाहिँ हामी डिङबुचेसम्म पुग्नेछौँ। आजको हाइक अलिक छोटो हुनेछ। हिमालको भ्यूसँगै हामी अघि बढ्यौँ र यो दिन चाहिँ हामी हिमालको काख काखमा हिँड्नेछौँ। Weather was nice, view was great and we were welcome by Ama Dablam, who Which was majestic on its own. So breakfast गरेको ठाउँबाट लगभग आधा घन्टा 45 मिनट हिँड्ने होला। जस आमा दाप्लमको सिन चाहिँ छैन, but this is the view. That is our team. बिहानदेखि 3 घन्टा हिँड्नेपछि अहिले चाहिँ हामी सोमारेमा छौँ र अहिले हामी सबैले लेमन टी खाइरहेछौँ। It's good. अनि खानाको लागि हामी दुईजनाले खाना विथ अमलेट गरेका छौँ भने बहिनीले फ्राई राइस गरेको छ विथ अमलेट, अनि हाम्रो म्यामले चाहिँ मिक्स म्याक्रोनी।
मिक्स म्याक्रोनी।
सो हाम्रो खाना आइसकेको छ।
अचार मिठो छ, मिठो छ, मिठो छ।
बरु यहाँ हालिदेऊ क्या।
So this is our macaroni with omelette, veg खाना।
यता बसौँ, यतै बसौँ है।
यतै बसौँ, चिया होला।
गाइज, यो मसरुम मिठो छ, यो बबाल हुन्छ। यो चाहिँ यस्तो गर्ने। हेलो गाइज, नमस्ते, म चाहिँ दिनेश र यस खुम्बु भ्यालीमा चाहिँ पाउने म तपाईँहरूलाई अर्ग्यानिक अचार बनाएको रहेछ। यो चाहिँ मसरुम, यो चाहिँ खुम्बु भ्यालीमा मात्र पाइन्छ है। यो मसरुमको अचार बनाएर रहेछ यो चाहिँ। अनि यता अर्ग्यानिक यो चाहिँ मुलाको भुजुरिया भनौँ न होइन, भुजुरिया बनाएको। र यो पनि अर्ग्यानिक साग, सागलाई चाहिँ नेपाली उसमा चट्ट भुटेर यो बट्टामा हालेर बनाएको है गाइसहरू।
नेपाली स्टाइल किम्ची भाइ, यो नेपाली स्टाइल किम्ची हो क्या, नेपाली स्टाइल।
किम्ची, किम्ची, ओके ओके गाइस, एउटा मेरो सायरी जाओस् अब यहीबाट। दाल खानु नुन लाको,
वाह वाह वाह
वाह
दाल खानु नुन लाको, माया लाउनु गुण भएको, माया लाउनु गुण भएको।
वाह वाह,
वाह,
धन्यवाद।
खाना कस्तो लाग्यो? खाना कस्तो लाग्यो?
एकदम मिठो।
त्यही भएर सबै खाइसकेको छ। भाइलाई,
खाना मिठो भयो, यस्तो थपियो पुरा झ्याप।
तपाईँलाई?
अति दामी, भातले मारिसक्यो मैले। दामी
ओके, अनि मलाई पनि राम्रो लाग्यो।
सोमारेको त्यो मिठो खानापछि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ र गन्तव्य थियो डिङबुचे। डिङबुचे हेर्दाखेरि परैबाट रमाइलो र सुन्दर बस्ती थियो।
है ल गाइज, फर्स्ट टाइम एभर डिङबुचे आइपुग्यो। Howdy, howdy. I'm making that. Don't worry about it.
ए
कस्तो लागिरहेछ त गाइज हो डिङबुचे? Let's go.
Day 5 मिलुङ्गाबाट डिङबुचे आउँदासम्म चाहिँ हाम्रो टोटल खर्च यस्तो रह्यो। सोमारेमा आएर हामीले खाना खायौँ। खाना र हट लेमनको त्यही 3500 लिएछ। अनि त्यो पछि हामी आएर डिम्बुचेमा बास बस्यौँ। डिम्बुचेमा टी, रातिको खाना अनि बिहानको ब्रेकफास्ट गरेर हाम्रो टोटल 7000 आएछ। अनि मिलुङ्गाबाट डिम्बुचे आउन चाहिँ 9.4 किलोमिटर्स रहेछ र त्यो हामीलाई कभर गर्न चाहिँ 3.2 आवर्स लाग्यो। आज हाम्रो डे 6 अनि अहिले चाहिँ हामी डिम्बुचेमा छौँ र अहिले चाहिँ हामी खुम्बु लजमा हिजो नाइट स्टे गरेका थियौँ र अहिले खाजाको लागि म एप्पल परिस लिइरहेको छौँ। विजयले
म चाहिँ toast with omelette and mint tea.
सबैले मिन्टी गरेका छौँ र हाम्रो दुईजना मिसेसहरूले चाहिँ अर्डर गर्नु बाँकी छ। ल यहाँ चाहिँ हामी बसेको हो र अब चाहिँ हामी हिँड्दैछौँ। अनि खाजा खाएपछि हाम्रो ट्रेक सुरु हो। छोटो उकालोपछि बाटो तेर्सै तेर्सो थियो। अनि अरूहरूले चाहिँ यहाँ एक दिन रेस्ट लिएर हाइक गर्ने रहेछ, तर हामीले चाहिँ रेस्ट लिने सोचेनौँ, डाइरेक्ट अर्को क्याम्पमा जाने सोच्यौँ। बाटो एकदमै राम्रो थियो। तेर्सो बाटो भएर होला दुईतिरै हिमालले घेरेको भएर हिँड्न खासै अप्ठ्यारो भएको थिएन। माथि हामी हिँडिरहेको थियौँ भने मुनि फेरिचोको बाटो अझ रमाइलो देखिरहेको थियो। अनि तेर्सो बाटो हिँड्दा हिँड्दै हामी थुक्लासम्म पुग्नेछौँ।
हेलो, म चाहिँ फेरि मुस्कानको भ्लगमा आएँ सर्ट टाइमको लागि। अनि यहाँ चाहिँ मकै ब्रेक खै त बोल्नु भयो।
Guys, लेकमा चाहिँ होइन टक्क लगाएर मकै भटमास भुटेको टक टक कुडुम कुडुम खाएपछि लेक सेक भन्ने कुरा लाग्दैन।
यस
अर्ग्यानिक
जुबिङको जोरमाया राई उजमको अर्ग्यानिक मकै।
यता यता। ओके, ल अर्को ब्रेकमा भेटौँला।
मेबी यो उकालो होला हामीलाई सानो धेरै गाह्रो हुने। हेर्दाखेरि खासै धेरै उकालो त देखिन्न, तर हाई एल्टिट्युडको कारणले हल्का हिँड्न गाह्रो हुन सक्छ। So let's go.
चिया एन्ड थोप्ला। हुन्छ, त्यही लिँदा हुन्छ।
डे 6को खाना चाहिँ थोक्लामा भइरहेछ र मैले 2 बोइल एग्स विथ दाल भात गरेँ। विजयले
दाल भात विथ फ्राइड एग।
Vegetable with.
खाना खाएपछि थुक्लाको उकालो हामी बिस्तारै गफ गर्दै अघि बढ्यौँ। दुई तिन ठाउँ छोटो छोटो वाटर ब्रेक लिँदै र रमाइलो गफ गर्दै हामीले थाहा नपाई थुक्लाको उकालो पनि कटाएछौँ। हाम्रो गाइडलाई थुक्लाको उकालो कस्तो रह्यो?
एकदम मलाई चाहिँ भन्नुपर्दा इजी नै भयो। गेस्टहरूलाई चाहिँ कस्तो भयो कि
विजय?
For me, it wasn't too bad. Yeah, I could do it. I mean, like if you work, keep on working, exercise गरिराख्यो भने चाहिँ इजी नै सकिन्छ जस्तो लाग्यो।
Miss Aarti?
Not that bad, not that hard. ठिकै भयो, तर अलिअलि सास पऱ्यो।
सोचे भन्दा
त्यही हो, यतिको त हुनु परेको नि।
मेरो नि त्यही भन्नु।
डिट्टो।
बट I think हामी सबैले ठिकै गऱ्यौँ होला, कसैलाई पनि त्यस्तो साह्रो
त्यस्तो हार्ड छैन होइन? ल ठिक छ।
तर if you are coming, please do exercise and come है।
Anyone who's watching this, and you can do it. You should come.
यो चाहिँ जस्ट यो हिमालहरू माथि नै डेट भएको चाहिँ यो चाहिँ मेमोरियलको लागि बनाएको चाहिँ यो।
ए ओके ए यिनीहरू सबै यस्तो यस्तो यस्तो।
यस्तो यस्तो।
ओके।
सानो सानो छ नि, यिनीहरू चाहिँ जस्ट हामीले पनि चिठाउनु मिल्छ, जस्ट यो लागि रिमेम्बरको लागि। तर जस्ट यो चाहिँ होइन है, ऊ त्यहाँ नाम राखेको छ।
ऊ चाहिँ माथि माथिको पनि होला होइन?
अँ, माथितिरको।
That means हिमालमा कति मान्छे मऱ्यो होला?
मऱ्यो, अँ, त्यही त।
यो त अझ नेपालीहरूको मात्र होला फेरि।
होइन,
विदेशीको पनि होला। होइन, विदेशीको त त्यो त नेपालीको नै होला कहाँ।
भन्दा त लगभग
That's sad. That's sad, but
अब तोप डाँडा भन्छ, ए, तोप डाँडा रे।
थोक्लाको।
थोक्लाको डाँडा।
थोक्लाको डाँडा। थोक्लाको उकालो चढिसकेपछिको
सबसेको डाँडा।
थुक्लाको उकालोपछि तेर्सो बाटोमा चाहिँ शेर्पा धुपको स्मेल धेरै आउने कारणले धेरैजनालाई लबुचेमा पुगेर टाउको दुख्ने रहेछ। त्यसैले यो तेर्सो बाटोमा चाहिँ सकेसम्म आफ्नो नाक जोगाएर मास्क वा बफ लाउनुहोला। लबुचे फाइनली यो चाहिँ हाम्रो आजको क्याम्प हो। अब हामी चिया सिया खाएर हावा चल्यो भने हाइकको लागि कि यता जान्छ कि यता जान्छ भने। डिङबुचेमा हामीले रेस्ट नगरेको हुनाले हामी चाहिँ लबुचेमा आएर जस लबुचेको लेफ्ट साइडतिर हाइकिङ गयौँ। एल्टिट्युड बचाउनको लागि हामी हाई एल्टिट्युडमा गएर रेस्ट गर्न चाहिँ मुनि झऱ्यौँ। सो गाइज, हाम्रो डे 6 डिम्बुचेबाट लबुचेसम्मको खर्च चाहिँ थुक्लामा आएर हामीले सुच्याएर खाना खायौँ र त्यसको टोटल 8000 भएको छ। लबुचेमा आएर हामीले टी खायौँ, सर्ट हाइक गयौँ अनि आएर डिनर गरेर रेस्ट गरेर बिहान ब्रेकफास्टकोसँग हाम्रो 15,700 भएको छ लबुचेको टोटल खर्च। डिम्बुचेदेखि लबुचे चाहिँ 9.7 किलोमिटर रहेछ र यति हिँड्न हामीलाई 3.5 घन्टा लाग्यो। त माथि गोरप्से जानेछौँ भयो भने आज हामी एभरेस्ट बेस क्याम्प पनि जानेछौँ। हामीले खाजासाजा खायौँ, खाजाको चाहिँ भिडियो गर्नु बिर्सेछौँ। ल है त, आज दामी हुनेछ।
Let's go.
Day 7 एल्टिट्युड धेरै भएको कारणले हिँड्नु अलिक गाह्रो भइरहेको थियो। थोरै उकालो पनि हामी धेरै ब्रेक लिँदै गयौँ। सायद एल्टिट्युड धेरै भएर होला वा हिँडेको धेरै दिन भएर हो।
Pumori, Mount Lingtren, Mount Changatse, or Khumbutse, Changatse, and this is Mount Lupse.
Yep. Lupse.
Yes, 1700 something.
अनि यता पछाडि?
यता पछाडिको त त्यो उताबाट थामसेरखुक भयो। अनि यो चाहिँ के पो भन्छ, मलाई पनि थाहा भएन यसको एक्ज्याक्ट नेम चाहिँ।
ओके।
एकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
ए दाइहरू रुनुहुन्छ अहिले। भने यस्तोमा चाहिँ कहिलेदेखि नाच्नु थाल्यो हो?
मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको
हो र।
ओहो।
राजु लामा हाँसेको मुहार हेरेर
अब चाहिँ गाउन सक्दिनँ म।
हाँसेको
हो देखेर।
विजय दाइ हाँसेको उडायो रे लैले, उडायो रे लैले।
गाइस, त्यो चाहिँ काला पत्थर अनि ऊ त्यहाँबाट
बेस क्याम्प परको
परको चाहिँ बेस क्याम्प।
त्यो ग्लेसियर कटेपछि ठ्याक्कै आउँछ।
सो हाम्रो आजको स्टे यहाँ हुनेछ गोरप्सेमा। सो गोरप्सेमा हामी लन्च गर्दैछौँ। मैले चाहिँ नुडल्स विथ बोइल एग्स गरे हो। आरती र बहिनीले फ्राइड पोट्याटो चिली गरिरहेछ। उनीहरूको अर्को फ्राइड राइस आउँदैछ। Vijay, what did you order?
Mixed fried rice.
Mix fried rice, okay.
Vegetable.
And our guide. So snow र घामले गर्दा लन्चपछि हामी इबिसीतिर लाग्यौँ र सबैले चस्मा लगाइरहेको छ। Miss Aarti, can you look at me? Vijay, Sebi, where is your glasses? Our guide, and we are going to EBC. And this is me. Day 7 हामी लबुचेबाट गोरप्से गयौँ। गोरप्सेमा ब्याकप्याक राख्यौँ, लन्च गऱ्यौँ अनि त्यो पछि हामी इबिसीमा गयौँ। इबिसीबाट फेरि फर्केर आएर गोरप्सेमै टी खायौँ, बेलुकाको डिनर गऱ्यौँ अनि बिहानको ब्रेकफास्ट गऱ्यौँ। तर ब्रेकफास्ट गर्नुभन्दा अगाडि चाहिँ हामी 4 बजे नै कालापत्थर पुगेर आएको थियौँ र टोटल हाम्रो गोरप्सेमा खर्च भनेको 24,000 भएछ। लबुचेबाट गोरप्से, गोरप्सेबाट इबिसी, इबिसीबाट ब्याक टु गोरप्से चाहिँ टोटल 11.6 किलोमिटर रहेछ र 11.6 किलोमिटर कभर गर्न हामीलाई 4.5 घन्टा लाग्यो। डे 8मा चाहिँ हामी बिहानै 4 बजे उठेर कालापत्थर जाँदाखेरि चाहिँ सबै उकालो नै हो, त्यही 1.5 घन्टा जतिको उकालो होला। सो कालापत्थर जानुको मेन पर्पज भनेको सनराइज र चारैतिर माउन्टेन हेर्न थियो। सो सनराइज देखियो। Look at that beautiful sunrise, and that is Mount Everest. Sunrise on Everest. Wow. माथि कालापत्थर गएर आएपछि pancake with butter, apple porridge, muesli and she's having के पो खाने हो उसले त?
Same offer, apple porridge.
Apple porridge. So we are all tired and out of appetite. So एभरेस्टलाई by भन्ने हामी आफ्नो घरतिर फर्क्यौँ। बाटोमा हामीसँग भएको स्न्याक्सहरू खान थाल्यौँ। 10:08मै अस्ति बसेको लोबुचे क्याम्पमा आइपुग्यौँ। यो चाहिँ थुक्लाकोटे र फेरुचे भन्ने ठाउँ हो and it is one of the most beautiful places in Khumbu region. यहाँको पानी पनि असाध्यै मिठो थियो। हिँडेको धेरै भएर भोक धेरै नै लागिसकेको थियो। लाइट खाजा खाएर हामी पाङ्बुचेतिर लाग्यौँ। As you can see, this is the longest we have walk, 42K step हिँड्नेछौँ र पाङ्बुचे आएर हामी ताससास र रमाइलो गर्नुतिर लाग्यौँ।
10 नै भइसक्यो उताबाटैको गर्ने हो भने त।
डे 8मा धेरै पछि जस खाना मिठो खाइयो, खाँदैछौँ। साउनीले पनि, यहाँको साउनी साउजी पनि राम्रो हुनुहुन्छ रहेछ।
हामी एकदमै
दामी है दामी। हेलो गाइज, यो चाहिँ डे 8को खर्च भनौँ, गोरखसेदेखि पाङ्बुचेसम्मको खर्च। जस गोरखसेमा हामीले ब्रेकफास्ट गराएको थियौँ, त्यो भएर हामी फेरुचेमा आएर खाजा खायौँ। खाजा खाएको चाहिँ 6400 भयो। त्यो पछि हामी पाङ्बुचेमा आएर हामीले टी खायौँ अनि बेलुकाको खाना अनि बिहानको ब्रेकफास्ट। जो सर्भिस 10 आउट अफ 10, खाना पनि मिठो। अनि त्यहाँको हाम्रो टोटल खर्च चाहिँ 10,150 भएछ। सो यो थियो हाम्रो डे 8को खर्च। र हामी गोरप्सेबाट कालापत्थर, कालापत्थरबाट गोरप्से आएर पाङ्बुचे आउँदासम्म चाहिँ टोटल 24 किलोमिटर रहेछ र यो 24 किलोमिटर हामीलाई कम्प्लिट गर्न 7.5 घन्टा लागेको थियो। Day 9 at Pangboche
We're having tea.
with lovely ladies,
Suchia! Suchia, we're having Suchia. Let's go.
beautiful people, beautiful place, beautiful hotel अनि
Beautiful.
Everything beautiful है।
Beautiful Dinesh.
हराउने।
Day 9 को breakfast, chapati with omelette, Tibetan bread,
Runji plus funny.
Funny.
Tibetan bread
टोपी लाउनु न भनेको रुइहाल्यो।
यति मात्र भनेको त के को रुन्थ्यो?
and the view.
टक्क लाएर आलुको रोटी पाङबोचेमा एन्ड यसमा टक्क लाएर हामी घिउ हाल्छौँ।
ल मलाई
अनि
डोनाको जस्तो चतर चतर।
and my favorite food more than momo.
मन पर्दैन तर त्यो डोना
Why you didn't order then?
त्यही
थाहा थिएन, आलु र रोटी मेनुमै देखेन नि होइन।
थियो होला,
मेन खै
यो छैन होला,
तर हामीले
छैन होला मेनुमा।
आलु रोटीमा छैन होला।
नोटिस गरेनौँ।
यो झ्याउ पनि हुन्छ नि त बनाउनु।
So कस्तो रहेछ?
10 out of 10.
My God.
100 out of 10.
Must.
Day 9, हाम्रो डे 9को यात्रा चाहिँ नाम्चेसम्म हुनेछ र यो दिन चाहिँ किन किन हिमालहरूलाई बाई बाई गरे जस्तो लागिरहेको थियो र थाहा नपाई हामी कति बेला ट्याङबुचे आइसक्यो त्यो पनि पत्तो भएन। हाँसखेल गर्दै रमाइलो गर्दै ट्याङबुचे आएको पनि यादै भएन।
HAHA doesn't stand for haha. It stands for
भिर र पहिरो खोलाको बाटो।
परी चम्पा चमेली जे भने नि हुन्छ हजुर, म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा।
We got lucky अनि खाली घोडाहरू फर्किरहेको रहेछ, त्यसैले हामीले आरती र सेबी बहिनीलाई घोडाको एक्सपिरियन्स गराउने सोच्यौँ।
यो चाहिँ टिकटकमा हाल्नु सक्छ है। ल bye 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 bye.
So अहिले चाहिँ नाम्चे आयो र हामी नाम्चेमा हल्का रमाइलो गर्न पिज्जा स्टेसनमा आएको छौँ र यो क्याफेको नाम हो high cafe, high camp cafe रहेछ। के के हो? So I order Coke which goes well with pizza.
Okay, same like that, our brother. So I'm having cappuccino, mochas.
ए फेरि बिगाऱ्यो मुख।
Cafe mocha.
Okay, pizza आउनु बाँकी। डे 9 पाङबुचेबाट नाम्चे आयो र हाम्रो खर्च चाहिँ यस्तो रह्यो। आरती र सेबीले सनासाको उकालोमा घोडा चढाएको थियो, जस घोडा खाली भएर हामीले सस्तोमै पायो, 3000 लियो। अनि सनासामा आएर हामीले खाजाहरू खायौँ र खाजाको टोटल 2500 भएछ। अनि नाम्चेमा पिज्जा खाएको मेरो ट्रिट थियो, किनभने विजयले जाँदाखेरि एफएसबीमा गराएको थियो र आउँदाखेरि चाहिँ मैले गरेँ। अनि नाम्चेमा राति डिनर बिहान ब्रेकफास्ट गरेको हाम्रो टोटल 5500 भएछ। अनि त्यो दिन चाहिँ हामी 15.4 किलोमिटर हिँडेछौँ र त्यो कम्प्लिट गर्न चाहिँ हामीलाई 4.4 आवर्स लागेछ।
आज हामी नाम्चेबाट लुक्ला जाँदैछौँ। हाम्रो लगभग यात्रा चाहिँ सकिनेवालामा छ।
आज लास्ट नाम्चेबाट हामी डाइरेक्ट टोकटोक आयौँ र टोकटोक विजय भाइको साथीकोमा हामी खाजा र खाना खायौँ। अनि आरती चाहिँ हल्का इन्जर भएको उसको आफ्नै मान्छेले टोकटोकदेखि लुक्लासम्म घोडा भन्डाएको थियो र आरती घोडामा गएपछि हामी बिस्तारै रमाइलो गर्दै आयौँ।
Thank you, Dinesh bhai.
ल thank you है दिनेश भाइलाई।
Thank you, Dinesh bhai.
लुक्लामा चाहिँ हामीले लास्ट नाइट गऱ्यौँ अनि हिजो हल्का पार्टी भयो। अनि आज चाहिँ मर्निङमा चाहिँ हामीले ब्रेकफास्टमा चाहिँ यो टिबेटन सेट, अनि त्यसपछि यो ट्रेडिसनल सेट, अनि बाहिरको भ्यू चाहिँ यस्तो छ।
अनि हाम्रो दिनेश भाइ पनि हेरौँ पनि भन्नु नि।
सो गाइस, हाम्रो डे 10 चाहिँ नाम्चेबाट लुक्लासम्म हो। अनि त्यो दिनको खर्च चाहिँ जस बिच बाटोमा हामी चिया र सेल खाएको थियौँ त्यसको चाहिँ 800 भएछ। टोकटोकमा खानाको चाहिँ विजय भाइको साथी भएर त्यसको हिसाब गरेनौँ। अनि त्यो पछि लुक्ला आएर राति रमाइलो गरेर डिनर गरेर अनि बिहानको ब्रेकफास्ट गर्दाखेरि चाहिँ हाम्रो टोटल 12,170 भएछ। नाम्चेदेखि लुक्लासम्मको टोटल डिस्टेन्स चाहिँ 20.3 किलोमिटर रहेछ र यो कम्प्लिट गर्न चाहिँ हामीलाई 6.2 आवर्स लाग्यो। सो हाम्रो टोटल खर्च यति रहेको छ र हामीले टोटल डिस्टेन्स चाहिँ यति कभर गरेछौँ है। सो यो भिडियो चाहिँ मोर अफ अ मेमोरी हो रादर देन कुनै सिनेमेटिक भ्लग होइन। योपालिको ट्रेक असाध्यै रमाइलो र मेमोरीवाला थियो। अनि special thanks to Vijay and Dinesh भाइ। अनि आरती र सेबी जोइन भएकोमा धेरै थ्याङ्कफुल। Thanks to केटी, अब जो चाहिँ पहिला साथी जस्तो चिन्यो अनि लास्टमा गएर फ्यामिली जस्तो भयो। यो ट्रेकमा जो जो थियो सबैलाई all the very best for your life होइन। अनि यो भिडियो मेमोरीको लागि छँदैछ।